नमस्ते, पुनटेक भ्लग हेरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। अहिले चाहिँ कहाँबाट आएको नानीहरू? कहाँदेखि हो तपाईँहरू? घारेपाटनबाट। अनि कहाँ के नाच्नु जाने? तिमी नाच्ने हो?
हामी कुम्भ गएर आएको।
हजुर हो, आज लोसार होइन? लोसार मनाउने हो, राम्रोसँग मनाउनु है। Thank you. अहिले चाहिँ यहाँ चाहिँ लेकसाइडमा आउँदै गर्दा आज लोसारको दिन नानीहरू बाबुहरू लिएर लोसार मनाउने चाहिँ जमर्को गर्दै रहेछन्। गुड मर्निङ पुनटेक भ्लग हेरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। अहिले चाहिँ यो पोखराको नजिकै पामीको फेदीमा चाहिँ बेलुन महोत्सव लागेको छ। त्यसको नजारा फेरि रिएगेन दुई भ्लग अलि तपाईँलाई देखाइसकेको छ र अहिले फेरि आज फेरि अर्को भ्लगको लागि यो राम्रो व्यवस्थापन छ। यहाँ चाहिँ फ्रीको बसमा चढेर म जाँदैछु। त्यहाँ पुगेपछि हजुरलाई फेरि तपाईँलाई फेरि नजारा देखाउँछु।
होइन।
सर हजुरको नाम के?
मेरो नाम शुभ बराल।
हजुर, शुभ बराल हो।
शुभ बराल।
कहाँदेखि हुनुहुन्छ तपाईँ?
हामी यही पोखरा हो घर।
हजुर,
पोखरामा यहाँ यो तपाईँको चाहिँ बेलुन मौसममा चाहिँ गाडी चाहिँ
ए आफ्नै बस हो। अनि यो कसरी चाहिँ आफ्नै बस निकै राम्रो गरिरहेछ होइन? यसो त थोरै लागत होला नि होइन?
हो, यहाँ अब यो समितिले हामीलाई पैसा दिन्छ।
समितिले दिन्छ होइन?
दिन्छ अब सेवा।
ए तपाईँको बसमा चढ्नु पायो, खुसी लाग्यो है।
हस् सर,
अहिले चाहिँ यो चाहिँ फ्रीको बस एउटा महोत्सवले चाहिँ राम्रो एउटा गरेको छ। नानी कहाँदेखि होला? निको पाटनबाट।
चल पाडी पाडी चल पाडी त्यो पाडी हो।
ल ल, एकदम खुसी लाग्यो। म 2 दिन गएँ तर फ्रीको बस चाहिँ आज पाएँ र तपाईँलाई यो पक्कै पनि छोटो समयमा धेरै मन पराउनु भएको छ। पक्कै पनि तपाईँहरूले मलाई यो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। जाऊ यतातिर हजुर।
कहाँबाट जाने? 15 रुपियाँ भनेको उनीहरूले बेलुन।
यो चाहिँ फ्रीको बस लगभग 3-4 किलोमिटर यहाँदेखि यो पोखराको लेकसाइडबाट र यो सेदीतिर यो पारी देखिने चाहिँ सेदी हो र सेदीमा नै केबल कार चाहिँ चल्छ यो सरानकोटको लागि।
म लिएर आएर हालेर हजुर आएर बाटोमा थियो प्याकमा 15 हुन्छ, बाटो आएर प्याक बनाएर पाइले है। ए आएर 15जना हुँदो रहेछ त्यहाँ। अनि बाटोमा नि फेरि मान्छे धेरै भेट्ने अरे, उता
यो सेती बजार आज चाहिँ सेती बजार आउने निकै मान्छेहरू घुइँचो देखेँ र आज न्यु इयर आउँदै गर्दा यो माथिको देखिएको यो देखिएको चाहिँ केबल कार हजुर, बसले हल्लाइरहेको छ, माथि देखिएको छ। ठुल्ठुलो बिल्डिङहरू बन्दैछ। सेती बजारमा केही थिएन,
चढायो भने पाइलियो क्या।
रमाइलो हुने छाड छ हजुर बसको यात्रा।
र यहाँ चाहिँ पहिला केही थिएन हजुर, र अहिले आएर ठुल्ठुलो रेस्टुरेन्ट होटल बनेको छ। र यो लगभग 20 वर्ष 25 वर्ष पहिला यो चाहिँ खाली ठाउँ हो। अहिले चाहिँ यहाँ चाहिँ बजारै बनेको रहेछ हजुर। यो माछा खानुको लागि एकदम प्रचलित ठाउँ मानिन्छ र माछा खानु नै यहाँ आउने गर्छन्।
अब यहाँ त नहाल्ने भनेर त्यही भएर मान्छे अब यहाँ चढ्ने त्यो भएर उहाँ चढ्ने।
यो बेलुन महोत्सवमा जानुको लागि यो
सोधे पो हुन्छ त नि, अब कसले भन्ने नि।
हल्दन चोकबाट, पोखराको लेक साइडदेखि हल्दन चोकबाट निकै लगभग 4-5 किलोमिटर पर्छ। र यसरी बसमा हिँडेर तपाईँहरूलाई यहाँको रेस्टुरेन्टहरू भयो, यो होटेलहरू एकदम रमाइलो छ। यहाँ चाहिँ माछा खान आउनेहरूले विदेशबाट हेर्दै हुनुहुन्छ भने यो खपौँदीमा को को माछा खानु आउनु भएको छ पक्कै पनि एक लाइक सब्सक्राइब त पर्छ है हजुर। रमाइलो ठाउँ छ। यो क्यामेरा हल्लिएको छ तर बसमा यस्तै हो हजुर, मिलाएर हेर्नु होला है। यो खपौँदीको बजार र यसमा माछाको भेराइटीहरू प्रकारकोहरू यहाँ पाइन्छ। र
गाडी त्यहाँबाट चुर। गाडी
आज चाहिँ निकै भिडभाड होला जस्तो छ। र सम्पूर्ण आज चाहिँ लोसार भएकोले मेरो कुनटेक भ्लगबाट तपाईँहरूलाई एकदम हार्दिक मङ्गलमय टक्राउन चाहन्छु। र आउने जाने चलिरहेको छ।
ल अर्को गाडी त आउँदैछ पछाडि।
यसै गरी तपाईँहरूलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा मैले कहिले गाउँघर, कहिले मेला महोत्सव, कहिले कतै रमणीय स्थलतिर लाँदै गर्दा छोटो समयमा तपाईँहरूले एकदम मन पराउनु भएको छ। पछि गएर गाउँको अर्ग्यानिक टिपिकल भ्लगहरू मैले बनाउने गर्छु। पक्कै पनि हरेक जातिको वेशभूषा, संस्कार, संस्कृति यो मेरो च्यानलमा रहनेछ। र आज चाहिँ बेलुन महोत्सव खपौँदीभन्दा टाढा अलि अगाडि यो पामेको फाँटमा चाहिँ बेलुन महोत्सवमा जाँदैछु। र यहाँ यो बस चाहिँ फ्रीको हजुर। यो महोत्सवको आयोजकलाई धेरै धेरै धन्यवाद। र यो निकै टाढा भए पनि फ्रीको बसमा आज लैजाँदै गर्दा अहिले चाहिँ यो त्यहाँ महोत्सवमा जाने दर्शकहरू यसरी बसेको छन्।
गएर घुमेर आइहाल्ने, फर्किहाल्ने।
निकै टाढा छ आज यो माथि। कता जाने हो नानी? कहाँ जाने हो? महोत्सव मान्नु हो? ए बोल्नु न। ए लाज मानेको को लाज मानेको नि?
मेलामा भनेपछि ऊ हेर न, कहाँ जाने रे?
यता हेर्नु, यता हेर,
यता हेर न कि उहाँ हेर न।
यता लाज मानेको।
लाज माने। मेला जाने हो।
र यो पोखरादेखि निकै अगाडि पर्छ र पामे बजारमा जानुको लागि माथितिर हरियो वन, त्यतातिर पनि माथि देखेको सरनकोट ओ माथिको। अनि यहाँ चाहिँ महोत्सवतिर जाँदै र यस जाँदै गर्ने क्रममा यो तपाईँको बाटोमा देखिने दृश्यहरू तपाईँलाई देखाउँदैछु। साना साना घरहरू त्यता बजार एरियाभन्दा अलिक टाढा भएकोले यहाँ चाहिँ महोत्सव आउने जाने निकै घुइँचो छ। र माथितिर गाउँहरू,
हेलो, आउँदै हो।
भकुन्डे भिलेज, यो आउँदै गरेको भकुन्डे भिलेज रहेछ हजुर।
भकुन्डे आइपुग्नु लाग्यो भनेको।
भकुन्डे गाउँ।
यो चाहिँ पामी र पोखरा लेकसाइडको बिच जस्तो भागमा पर्छ यो भकुन्डे गाउँ। यो चाहिँ माथि देखिने निकै धेर घरहरू रहेछ यहाँ।
बिचमा
ओ ससाना घरहरू पनि देखिन्छ। आज महोत्सवको यो दुईटा स्टेट फेस्टिभल र महोत्सव सँगै जुधेको छ र कार्यक्रमहरू जुत्दाखेरि यो दर्शकहरू अलिक बाँडिने भयो। र यो भकुन्डे गाउँ तपाईँहरूलाई यसरी देखाउँदै गर्दा मैले दुईवटा भ्लग पहिले नै हालेको छु। यो बेलुन महोत्सवको मन पराउनु भएको छ, अझै पनि मन पराइदिनु होला। र तपाईँहरूले मन पराएर लाइक गर्यो भने मलाई चाहिँ भिडियो बनाउनु अझै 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 जाँगर आउँछ। इन्टरनेसनल बेलुन फेस्टिभल यहाँ माथि बोर्ड थियो, मैले
यहीबाट त लिटे त पामे त हो यहीबाट जाने।
भकुन्डे गाउँ।
यो त भकुन्डे एरिया भयो, यहाँ चल्नु लागिहाल्छ। लिटिल स्कुल त पामे हो, पामेको फुल छ। चटपटे खाने है रे ल।
चटपटे खाने, चटपटे खाने तिमीले खाने होइन? चटपटे चटपटे दिन्न त्यहाँ, कसैले पनि दिन्न तिमीलाई।
चटपटे खाने हो है।
अलिअलि खाल्टाखुल्टी परेछ हजुर, यहाँ खाल्टाखुल्टी बाटो छ।
यो बाटो त कहिले राम्रो हुँदैन, अझ अन्त राम्रो भएको।
अब त्यहाँ तिन पानी पायो भने हजुर हो, तिन पानी चिरिप्पै पारेर फर्किनु पर्ला। एउटा म ए पुनको छोरा हो म हजुर। त्यहाँ चाहिँ आइपुग्नु लाग्यो यो महोत्सवको ठाउँ। यसो गरी पसिनै पसिना हुन्छ र कमसेकम केही चाहिएन तपाईँहरूलाई, एक लाइक ट्वाक्कै र सब्सक्राइब गरिदिनु क्या हजुर। कति भन्नु, 10 पालि भन्नु छ तपाईँहरूलाई। ए आयो त बाटो चाहिँ
पहिला त त्यता राम्रो भएको।
तमु रेस्टुरेन्ट, यता तमु रेस्टुरेन्ट रहेछ। बस हल्लिन्छ, ए सानो सानो कटेरहरू बस हल्लिएको छ हजुर।
कहाँ हो यो गेट त?
के गर्नु त नि, मिलाएर हेर्नु होला है। तपाईँलाई यही त अनि ठाउँ तपाईँहरू घुम्नु नसक्ने ठाउँमा मैले चाहिँ तपाईँहरूको बिस्तारामा बसी बसी चाहिँ ठाउँहरू भ्रमण गराउनु त हो नि हजुर हो।
कस्तो राम्रो छ है।
ओ मेला ऊ त्यहाँ आइपुग्नु लाग्यो त्यो देख्ने। र बजारदेखि अलि टाढा भएकोले चाहिँ आउने जाने बस चाहिँ फ्री गरेको रहेछ आयोजकले, धन्यवाद। ल यस्तो बिरलै पाइन्छ हजुर आउने जाने फ्री बसमा। अनि हरेकलाई त होइन कि सबैको आफ्नै साधन हुन्छ, जो साधन हुँदैन त्यसको लागि चाहिँ एकदम खर्चबाट कम हुने हुन्छ। महोत्सवलाई चाहिँ एकदम राम्रोसँग मनाउने चाहिँ एउटा आयोजकको उद्देश्य होला।
एकछिन 1 बजे।
ल महोत्सवको ठाउँ आउनु आउनु लाग्यो हजुर हो, निकै भिड देखिन्छ।
होला मलाई।
लगभग आइसक्यो, गेटमा आइपुगेको छ।
कति छ हेरौँ मान्छेहरू
र घुइँचो छ आज चाहिँ ऊ त्यहाँ उता देखिने महोत्सव लाग्ने ठाउँ। र अहिले चाहिँ यो बाटो कच्ची भएकोले धुलै धुलो र भिड छ। र यहाँबाट चाहिँ महोत्सवको गेट इन्ट्री भयो हजुर हो। यो माथि देखिने महोत्सवको गेट, यो माथिको खै देखिएन। आज लोसार पर्व भएकोले नि लगभग दर्शकहरू थुप्रै थुप्रै हुने मैले अनुमान गरेको छु। र सुन्दर पामेको फाँट आइपुग्यो हजुर। ल अहिले महोत्सवमा भेटौँला है। ल जाम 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 जाम। ल झऱ्यो अब। ल हजुर, अहिले चाहिँ म महोत्सवमा आइपुगेको छु र बेलुन महोत्सव यो इन्टरनेसनल बेलुन फेस्टिभलमा आइपुगेको छु र म चाहिँ यो बसबाट आएको र यो आयोजकलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने यो चाहिँ पोखराबाट यहाँसम्म फ्रीको रहेछ।